दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, करिब 4 महिना लामो समयदेखि हामी निर्भिक तामाङको खोजीको पर्खाइमा छौँ। खोजीको निम्ति आवाज र दबाब सिर्जना गरिरहेका छौँ। आजको कार्यक्रममा हामी योभन्दा अगाडिका कार्यक्रमहरूमा निर्भिक तामाङको बारेमा विभिन्न व्यक्तिहरूसँग विश्लेषणात्मक कुराकानी गऱ्यौँ, तर आज निर्भिक तामाङको बारेमा एकदमै आधिकारिक अथेन्टिक कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीको निम्ति निर्भिक तामाङको बाजे हुनुहुन्छ, उहाँसँग आज हामी विस्तृत रूपमा कुराकानी गर्छौँ। स्वागत छ सर यहाँलाई, नमस्कार।
नमस्कार हजुर मिडियाहरूलाई है।
हजुर, हजुरको परिचय अलिकति दिनुहोस् न, हजुरको नाम।
मेरो चाहिँ गोविन्द तामाङ हो।
हजुर।
म निर्भिक तामाङको बाजे हो।
हजुर, जस्तो कि 4 महिना करिब अगाडि तपाईँको छोरा अथवा नाति निर्भिक तामाङ मामा घरबाट हरायो।
हजुर।
सम्भवतः तपाईँ पनि बाबु हराउँदै गर्दा त्यो ठाउँमा हुनुहुन्थ्यो।
हजुर।
यो घटनाक्रम अलिकति बताउनुहोस् न।
हजुर।
आधिकारिक कुराहरू धेरै आएनन्, मिडियामा विभिन्न किसिमका टिका टिप्पणी भए होइन, अलिकति त्यो कुरालाई तपाईँले बताउनुहोस् न।
हजुर। त्यो चाहिँ कस्तो भयो भने सर, अब है बिहा खाइयो, बिहा सिद्धियो, बिहा सिद्धिएपछि भोलिपल्ट बसियो।
हजुर।
तपाईँको पर्सिको दिन चाहिँ तपाईँको त्यो बिहा जुन घरमा खानु गएको थियौँ हामीले, त्यो उसको अब चाहिँ बोजू पर्छ निर्भिक तामाङको।
हजुर।
तर त्यो बोजूको छोरी कान्छीको चाहिँ बिहामा चाहिँ निर्भिकको आमा, म अनि नाता नातिनी सबै लिएर गएको।
हजुर।
जाँदाखेरि तपाईँ हाँस्दै गइयो है, बोल्दै गइयो, बच्चाहरू पनि रमाउँदै गयो, धरानबाट गएको।
धरानबाट जानुभएको तपाईँहरू?
अनि पछि चाहिँ तपाईँको अब बच्चा चाहिँ अब हराएपछि चाहिँ त्यहाँबाट चाहिँ हामीलाई चाहिँ हाम्रो मुस्किलको घडी सुरु भयो।
हजुर।
त्यस कारणले गर्दाखेरि हामी अहिले धेरै पीडित पनि भयौँ है। अब यता हारगुहार गर्दाखेरि पनि त्यति अरू ठाउँबाट चाहिँ आवाज नआएकोले गर्दाखेरि हामीहरू काठमाडौँ आउनु परेको बाध्यता भयो।
हजुर। जस्तो सर, त्यो निर्भिक तामाङ हराएपछि तपाईँहरूले हरायो भन्ने जानकारी कति समयमा पाउनु भएको थियो र उजुरी कहिले गर्नुभएको थियो, त्यो पनि अलिकति स्पष्ट गरिदिनुहोस् न। पहिलेका कुराहरूमा अब धेरै थरी कुराहरू आए, परिवारका कुराभन्दा बाहिरका व्यक्तिहरूका कुरा बढी सुनियो यो समयमा।
हजुर।
त्यो भएर तपाईँको तर्फबाट आधिकारिक रूपमा सुनौ न, निर्भिक तामाङ हराएको कति समयमा तपाईँहरूले नाति हरायो अथवा छोरा हरायो भनेर तपाईँको परिवारले उजुरी गर्नुभएको थियो?
त्यो चाहिँ तपाईँको कस्तो भयो भने सर, अब 11 बजे लगेको बच्चा है, हामीले एकैचोटि 4 बजे मात्रै थाहा पायौँ।
हजुर। हजुर।
अब अनि त्यो 4 बजे पनि अब थाहा कसरी पाइयो भनेदेखि अब एकैचोटि फोन आयो। फोन आएपछि हामीले उसको आमासँग चाहिँ फोन आउँदाखेरि फोनमा चाहिँ नानी छैन पारिपट्टि भन्दाखेरि अनि त्यो बोजूले भन्यो, अनि अब त्योभन्दा अगाडि भनेन हामीलाई है, नानी अब उहीसँग छ कि कोसँग छ होइन, हामीलाई पनि थाहा भएन।
हजुर।
अब बोजूसँग गएको राम्रै होला, कुशलै होला भनेको, तपाईँको बोजू त आएर तपाईँको घरमा बसेको रहेछ।
ए घरमा आएर उहाँ चुप लाएर आफ्नो काम गरिराख्नु भएको रहेछ।
अब त्यो आफ्नो चुप लाएर चाहिँ केही नभनिकन हामीलाई चाहिँ उहाँ घरमा बसिराख्नु भएको रहेछ। अनि हामीले थाहा पाउने बित्तिकै हामी त्यहाँ गयौँ त्यो बोजूकोमा। अनि बोजूकोलाई भन्दा खोइ हाम्रो नानी भन्दाखेरि पारी छ भन्यो। पारी सोद्धाखेरि मेरो बुहारीले फोन गरेर सोद्धाखेरि नानी छैन भनेपछि चाहिँ जब त्यति बेला मात्रै हामीले चाहिँ कुरा थाहा पाएर चाहिँ खोज तलासको लागि सुरु गऱ्यौँ।
हजुर।
खोज तलास सुरु गर्दाखेरि चाहिँ तपाईँको त्यतिकै त्यतिकै तपाईँको 9:30 चान्चुन 10 पनि बजेको थियो होला।
हजुर।
अब त्यहाँनिर असै साहब पनि हुनुहुन्थ्यो उहाँ है, त्यहाँ चौकीको असै साहब हुनुहुन्थ्यो। अब सबै त्यहाँ गाउँको मान्छेहरू पनि खोज्नु गयो, हामी पनि गयौँ है।
हजुर।
तर लास्टमा चाहिँ तपाईँको आएर त्यति 9:30 10 सात त्यस्तो कस्तो बेला भएको थियो होला। त्यति बेला चाहिँ तपाईँको सबै त्यहाँनिर भेला भयौँ। भेला हुँदाखेरि चाहिँ त्यो लगेर हराउने छोरी मान्छे पनि हुनुहुन्थ्यो। अनि पहिला सुरु चाहिँ क्वेसन चाहिँ उहाँलाई चाहिँ असै साहबले गर्नुभयो। त्यहाँ तपाईँको रौँ दुईको चौकीको चाहिँ तपाईँको असै साहब हुनुहुँदो रहेछ उहाँ।
हजुर।
अनि उहाँले चाहिँ के भन्नुभयो भनेदेखि, ए कहाँबाट तिमीले त्यो बच्चा हरायौ, कहाँ बेपत्ता बनायौ, त्यो तुरुन्तै निकाल त्यो बच्चा, होइन भनेदेखि तिमीलाई अहिले ठुलो कारवाही हुन्छ, अहिले निकाल तिमीलाई अहिलेको अहिले 1 लाख रुपियाँ पैसा म दिन्छु, त्यो बच्चा कहाँ बेपत्ता बनायो तिमीले, तिमीले खोजेर तिमीले ल्याउनु पर्दैन, उसको आमालाई जिम्मा दिनु पर्दैन भनेर असै साहबले भन्नु हुँदाखेरि चाहिँ भोलि बिहान अब अहिले हरायो, अब खोजेर आयौँ, भोलि बिहान 8:30 बजेसम्ममा खोजेर निकाल्छु भनेर चाहिँ भन्नुभएको थियो।
भोलि बिहान 8 बजे 8:30 बजीसम्ममा म बच्चा हाजिर गराउँछु भनेर उहाँले भन्नुभयो।
हजुर।
उहाँलाई पछि पक्राउ पनि गरियो नि, तपाईँहरूलाई चाहिँ शङ्का उहाँमाथि नै छ कि के छ?
अब शङ्का त तपाईँको त्यसै पनि हुने भयो नि सर। अब उहाँले नै लगेर गएको है, अब उहाँले नै भन्नुभएको छ पहिला लाँदाखेरि चाहिँ ठुलो बाटो लगेको, ल्याउँदाखेरि चाहिँ मैले सर्टकट बाटो ल्याएको भन्दाखेरि चाहिँ अब जाँदाखेरि चाहिँ तपाईँको ठुलो बाटो गएको थियो भनेदेखि त ठुलै बाटो आउनु पर्थ्यो नि त, होइन?
हजुर।
अब तपाईँको सर्टकट बाटो आएँ भनेर भन्नुहुन्छ होइन, के सर्टकट बाटो भएर त्यो बाटो चाहिँ सर्टकट बाटो थियो भनेदेखि त उहाँले त त्यही सर्टकट बाटोले नै लानुपर्ने थियो नि त सर। कसरी चाहिँ पछि चाहिँ त्यो बाटो सर्टकट भयो, त्यो अनि पछि चाहिँ उहाँले चाहिँ जाँदा चाहिँ त्यो बाटो लानु भएन, ल्याउँदाखेरि चाहिँ त्यो बाटो लिएर आउनुभयो। त्यो बाटो चाहिँ तपाईँको बढी झाडी पनि छ त्यहाँनिर।
जुन बाटो फर्कियो त्यो बाटो चाहिँ झाडी छ।
हजुर। अनि उहाँले भन्नुहुन्छ मैले यहाँ छोडेँ त्यहाँ छोडेँ, पारिपट्टि अब त्यो अन्तरिक्षमा थियो नानी, न त्यहाँ खेल्दै थियो, यहाँ थियो त्यहाँ थियो भन्छ। बेपत्ता भएको नानीलाई अब उहाँले चाहिँ कुन तरिकाले भन्नुभयो त्यो चाहिँ उहाँले जान्नु होला। अब पुलिस प्रशासनले लगेर पनि तपाईँको अनुसन्धान गरे गरे भन्नुभयो है।
हजुर
त्यस विषयमा पनि हामीले कुनै दिन पनि एउटा हामीले खबर पाएन।
हजुर।
तपाईँको एक महिना चान्चुन उहाँलाई थुन्दाखेरि पनि थुनेर छोडेको पनि हामीलाई थाहा भएन। छोडे अब पक्रेको बेलामा चाहिँ थाहा भयो पक्रियो अरे भनेर, तर छोड्ने बेलामा चाहिँ तपाईँको अब 25देखि 30 दिनसम्म चाहिँ उहाँलाई थुन्यो होला। त्यति बेला छोड्दाखेरि चाहिँ यो विषयले चाहिँ हामीले छोड्यौँ भनेर चाहिँ उहाँले चाहिँ पुलिस प्रशासनले चाहिँ हामीलाई भन्नु भएन। अब अदालतको तपाईँको वकिल साहबहरूले पनि भन्नु भएन, न्यायाधीश साहबहरूले पनि भन्नु भएन। त्यति कुरो चाहिँ मलाई थाहा छ हजुर।
जस्तो कि सर, निर्भिक हराएपछि, बाबु हराएपछि चाहिँ त्यहाँको स्थानीय प्रहरी अथवा जिल्लाका प्रहरीहरूबाट चाहिँ के कस्तो सहायता पाउनुभयो? बाबु हराएको मुद्दाको सन्दर्भमा त्यहाँका प्रहरीहरूले तपाईँलाई कसरी सहायता गरे अथवा गरेनन्, के भयो यसमा चाहिँ तपाईँको अनुभव? यदि सहायता राम्रोसँग भएको भए त बाबु भेटी पनि सक्न पर्ने हो, के भयो यो बिचमा चाहिँ?
अब सहायता पायो भन्दा पनि तपाईँको त्यहाँ चाहिँ मेरो चाहिँ अब विषयमा चाहिँ म मार्मिक थिएँ त्यति बेला। हेर्नुहोस्, जुन समयमा मैले पशुपति नगरमा चाहिँ तपाईँको किटानी जाहेरी गर्नु जाँदाखेरि उहाँ इन्सपेक्टर साहब हुनुहुँदो रहेछ है, उहाँले चाहिँ किटानी जाहेरी गर्नु मान्नु भएन।
हजुर।
त्यसपछि चाहिँ अनि अब मेरो छोरी कोही ज्वाइँहरू सबै जानुभयो है।
हजुर।
त्यसपछि तपाईँको जिल्लामा जानु भनेर पठाइदिएछ। जिल्लामा गएर आउँदाखेरि पनि त्यति बेला पनि किटानी जाहेरी भएन। पछि चाहिँ तपाईँको म, मेरो छोरा, मेरो बुहारी अनि गएर अरू एउटा मेरो सालो चारजना गयौँ हामीले।
हजुर।
त्यतिखेर चाहिँ तपाईँको अब एसपी साहबले भन्नुभयो, किटानी जाहेरी गर्छौ भनेदेखि तिम्रो त्यो बच्चा हामी खोज्दैनौँ, अब किटानी जाहेरी गर्छौ भने तिम्रो त बच्चा खोज्दैनौँ भन्दाखेरि मलाई डर लाग्यो हजुर। अब किनभनेदेखि किटानी जाहेरी गरेर चाहिँ उहाँले बच्चा खोज्दिनँ भन्दाखेरि त हामीले त पुलिस हजुर एसपी साहबले भनेको।
प्रहरीले नै त्यो भन्यो, एसपी साहबले त्यो भन्नुभयो। हजुर
अनि अब कसरी अब पुलिसकै सबभन्दा ठुलो आश चाहिँ हामीलाई परिरहेको अवस्थामा चाहिँ तपाईँको अब उहाँले चाहिँ त्यसरी भन्दाखेरि त मैले चाहिँ यसरी भने तपाईँको अब तपाईँहरूले त्यसरी खोजिदिनु हुन्न भनेदेखि किटानी जाहेरी म हाल्दिनँ भने हजुर मैले।
हजुर हजुर
अनि त्यसो भन्दाखेरि डिएसपी साहबले लगेर जानुभयो उहाँको चाहिँ अब अफिसमा है। अनि डिएसपी साहब एकछिन बाहिर निक्लेर सायद कोसँग बोल्नुभयो उहाँ त त्यो मैले देखिनँ है।
हजुर
अनि आउँदाखेरि चाहिँ किटानी जाहेरी गर्ने हो भन्दाखेरि गर्ने नि किन नगर्ने सर, यहाँ हाम्रो यस्तो गरेर चाहिँ तपाईँको हाम्रो बच्चाहरू चाहिँ लापत्ता भइरहेछ, बेपत्ता भइरहेछ, पहिला नैदेखि हामीले हाल्छौँ हाल्छौँ भन्दाखेरि उहाँ पनिबाट पनि हुँदैन भन्यो। समय धेरै ढिलो हुँदै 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 इलामसम्म पुग्दाखेरि धेरै ढिलो भयो।
हजुर
बल्ल बल्ल तपाईँको किटानी जाहेरी भएपछि त्यो छोरी मान्छेलाई लगेर गयो। अब त्यो लगेर गएपछि तपाईँको चान्चुन तपाईँको 25देखि 30 दिनसम्म राखेर चाहिँ अब उहाँ अहिले मैले सुन्दाखेरि चाहिँ तपाईँको ढलौटीमा उहाँ छुट्नु भएको रहेछ है।
हजुर
अब 20,000 रुपियाँ ढलौटी तिरेर चाहिँ छुटेर आएको उहाँले चाहिँ भन्दै हिँड्नुहुन्छ है।
हजुर।
अब त्यो कुरो चाहिँ मलाई त्यति राम्रो ज्ञान भएन है। अब हामीले सुन्दाखेरि चाहिँ त्यति चाहिँ सम्म चाहिँ मैले चाहिँ सुनेको छु।
जस्तो कि सर, निर्भिक हराएको अहिलेको दिनलाई हेर्ने हो भने करिब 4 महिनाभन्दा अझ लामो समय भइसक्यो होइन।
के लाग्छ तपाईँलाई निर्भिक तामाङलाई यदि कसैले तपाईँहरूको आशंकामा यो अपहरण हो अथवा उनलाई बेचियो भनेर तपाईँहरूको आशय बुझिन्छ, यो समयसम्म निर्भिक तामाङलाई कहाँ राखिएको होला, के भएको होला, केही अनुमान अथवा तपाईँहरूले व्यक्तिगत ढङ्गबाट खोजी गर्दै गर्दाखेरि केही त्यस्तो आधारहरू प्रमाणहरू केही भेट्नु भएको छ सर?
के भेटाएको छैन सर यो है।
हजुर
अब त्यो लाने मान्छेले नै त त्यसको जवाब चाहिँ दिनुपर्ने हुन्छ। अब लगेर चाहिँ तपाईँको छोडेर चाहिँ लापत्तै भइरहेछ तपाईँको अहिले अब 4 महिनासम्म पनि है।
हजुर
अब त्यो कुरोहरूमा चाहिँ अब मलाई चाहिँ जहाँसम्म लागेको छ उहाँकै हातबाट चाहिँ तपाईँको मिठाई खुवाउँदाखेरि पनि कस्तो किसिमको चाहिँ मिठाई खुवाउनु भयो उहाँले है, हर्लिक्स खुवाउँदा पनि कस्तो किसिमको हर्लिक्स खुवाउनु भयो, अर्थात् कस्तो किसिममा त्यो बच्चा त्यहाँनिरसम्म आएको।
हजुर
अब हामीले देखेको भए त हामीहरू अब लिएरै आउने थियौँ त्यसलाई।
हजुर।
अब कसरी चाहिँ उहाँले त्यहाँसम्म ल्याएर चाहिँ अब एउटा भाउजू भन्ने पनि आउनुभएछ है। अब यता अब नानी एकतिरबाट गयो भन्ने, अनि भाउजू र चाहिँ उहाँ चाहिँ एकतिरबाट गए भन्ने, उहाँहरूको चाहिँ नैतिकताले दिने हो कि होइन? अब उहाँहरूले चाहिँ त्यो बच्चालाई समेत लगेर जानुपर्छ भन्नुपर्ने हो कि बच्चा चाहिँ एकतिर लगाएर चाहिँ आफू चाहिँ गएर चाहिँ तपाईँको घरमा गएर चाहिँ झाडा सिकाएर बसेर चाहिँ बच्चाले सम्झिँदा पनि नसम्झेको अवस्थामा हामीलाई त धेरै पिर परेको कारणले गर्दाखेरि आज हामीहरू काठमाडौँसम्म आउनु पर्यो सर। त्यसको लागि
यति बेला त्यही त तपाईँ अचानक काठमाडौँ आइपुग्नु भएको छ, तपाईँ लगायत केही अभियन्ताहरू पनि काठमाडौँ आउनु भएको छ। अब यो काठमाडौँमा चाहिँ के को लागि आउनुभयो? निर्भिक तामाङ काठमाडौँमा भेटिन्छन् भन्ने आशयले हो कि अथवा निर्भिक तामाङको खोजीको निम्ति चाहिँ अब काठमाडौँबाट अभियान थाल्नुपर्छ भन्ने उद्देश्य हो कि हो यो चाहिँ सर?
अब त्यो त त्यही हो सर। अब इलामबाट चाहिँ हामीले न्याय पाएन है, अब त्यही कारणले पनि अब काठमाडौँ चाहिँ हामीहरू आउनु बाध्यता पनि भयौँ।
हजुर हजुर।
त्यस कारणको लागि अब सबै अब यहाँ के के को को कुन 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 ठाउँमा चाहिँ अब भेट्नुपर्ने हामीले, त्यस कारणले गर्दाखेरि चाहिँ हामी आएको हो। अब अझै उहाँहरूलाई चाहिँ भेट्नु हामीले बाँकी नै छ, कुरो राख्नु बाँकी नै छ।
कसलाई भेट्दै हुनुहुन्छ यो बिचमा चाहिँ अब?
अब अहिले चाहिँ अब सुमन श्रेष्ठलाई अब भेटेँ मैले पहिला सुरु।
हजुर, मलाई भेट्नु भएको छ अहिले।
हजुर, पहिला सुरुको उहाँले नै अब निर्भिक तामाङको लागि चाहिँ राम्रोसँगले बोलिदिनु भएकोले गर्दा धेरै आशा पनि लागेर चाहिँ सुमन श्रेष्ठलाई चाहिँ मैले भेट्नु आएको हजुर।
हजुर हजुर।
त्यसको लागि चाहिँ
अब तपाईँहरू गृह मन्त्रालयमा पनि भेट्ने कुराहरू भइराखेको छ। अब के छ निर्भिक के भन्छ, निर्भिक तामाङको बारेमा गृहमन्त्रीज्यूसँग भेटघाट भयो भने अथवा उहाँलाई भेटेर चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर निश्चय। अब भन्नु त के भनेर उहाँलाई है, अब त्यही विषय चाहिँ राख्ने हो है।
हजुर
अब इलाममा आउनु भएको थियो उहाँ चुनावको बेलामा, तर त्यति बेला एक शब्द बोलिदिनु भएको भएदेखि निर्भिक तामाङको लागि राम्रो हुने थियो है।
हजुर।
उहाँले बोलिदिनु भएन। अब त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ अब उहाँको अफिसमा गएर चाहिँ हामीहरू बोल्ने चाहिँ विचार राखेको छौँ हजुर।
जस्तो कि धरानका मेयर हर्क साम्पाङले पनि केही दिन अगाडि फेसबुकमा एउटा पोस्टलाई पोस्ट्याउँदै उहाँले निर्भिक तामाङ हराएको यत्रो 100 दिनभन्दा बढी भयो, अहिलेसम्म सरकार प्रशासन के हेरेर बसेको छ, निर्भिक तामाङ कहाँ छ भनेर प्रश्न उठाउनु भएको थियो। यो चाहिँ तपाईँहरूसँगको समझदारीमा उहाँले गर्नुभयो कि अथवा उहाँले तपाईँलाई कसरी सहायता गरिराख्नु भएको छ हर्क साम्पाङजीले, जो धरानका मेयर पनि हुनुहुन्छ?
त्यो पनि अब पहिला सुरु त हर्क साम्पाङ सरलाई मेरो नमस्कार छ कि यहाँबाट काठमाडौँबाट भए पनि कुरो चाहिँ के छ भने त्यसमा चाहिँ तपाईँको उहाँले पनि इलाममै तपाईँको चाहिँ गएर चाहिँ तपाईँको अब उहाँले चाहिँ एक शब्द चाहिँ निर्भिक तामाङको लागि चाहिँ अब बोलिदिनुहुन्छ भन्ने चाहिँ मेरो मनमा ठुलो आशा थियो।
हजुर
अब तपाईँको अब चुनावभन्दा तपाईँको अगाडि नै हराएको बच्चा हो, अनि त्यो चाहिँ आशा मैले राखेको थिएँ।
हजुर।
अनि त्यहाँ अब उहाँले बोलिदिनु भएन, अलिकति गुनासो त त्यो लागेको थियो। पछि तपाईँको म धरान आउँदाखेरि चाहिँ उहाँको अफिसमा जाँदाखेरि चाहिँ केही मात्रामा भए पनि अब मेयर साहबले अलिकति आशा देखाइदिनु भयो, उपमेयर साहबले पनि आशा देखाइदिनु भएको छ। अब आउनुभयो तपाईँहरू, अब त्यसको निर्भिक तामाङको लागि हामी पनि यहाँबाट पहल गर्नेसम्म हामीहरू गरिदिन्छौँ भनेर चाहिँ उहाँहरूले आश्वासन चाहिँ हामीलाई दिनुभएको छ।
आश्वासन दिनुभएको छ।
हजुर
कार्यक्रमको अन्तमा आइसक्यौँ सर। अब धेरैवटा तपाईँको कार्यक्रमहरू छन्। अब मैले दर्शकहरूलाई जानकारी गराउन चाहेँ, सम्भवतः हामीले यो भिडियो हाल्दाखेरिसम्म उहाँको पत्रकार सम्मेलन सकिसकेको हुनेछ, तर अबको केही समयमा हामीले अन्तर्वार्ता गर्दै गर्दाखेरि अहिले 4 बजे उहाँको निर्भिक तामाङको निम्ति एउटा पत्रकार सम्मेलनको आयोजना गरिएको छ, जहाँ धेरैजना पत्रकारहरूको उपस्थितिमा निर्भिक तामाङको खोजीको निम्ति पहल हुनेछ र भोलि गृह मन्त्रालयमा भेट्ने कार्यक्रम छ।
हजुर हजुर।
त्यहाँ कुराकानीहरू भइसकेको छ। हामीले तपाईँलाई जानकारी गराउन चाह्यौँ, गृह मन्त्रीज्यूको स्वकीय सचिवज्यूले हामीलाई भोलिको निम्ति बोलाउनु भएको छ। 28 गते उहाँले सोमबार हामीलाई चाहिँ गृह मन्त्रालयमा बोलाउनु भएको छ। हामी सम्भवतः भोलि त्यहाँ पुग्दैछौँ। तपाईँहरूको आशा छ तपाईँहरूले यो भिडियोलाई सेयर पनि गर्नुहुनेछ, माया पनि गर्नुहुनेछ। निर्भिक तामाङलाई माया देखाइराख्नु भएको छ। नभेटुन्जेलसम्म हामी निर्भिक तामाङको परिवारसँग छौँ। तपाईँहरू पनि निर्भिक तामाङको निम्ति निरन्तर प्रार्थना गर्नुहोस्, खोजीको निम्ति पहल गर्नुहोस्। म यही निवेदन गर्छु। र अन्तमा सरले के भन्नुहुन्छ, निर्भिक तामाङको निम्ति धेरैजनाले शुभेच्छा राखिराख्नु भएको छ, तपाईँहरू पनि अनुभव गर्नुभयो होला। हरेक दिन जस्तो हामीलाई निर्भिक तामाङको लागि विभिन्न किसिमका कमेन्टहरू आउँछन्, फोनहरू आउँछन्, म्यासेजहरू आउँछन्, निर्भिक तामाङलाई यसरी खोज्दा भेटिन्छ कि भन्ने सल्लाहहरू पनि आउँछन्। धेरैजनाले भेटियो कि भन्न हरेक दिन भिडियोको अपडेटहरू हेरिराखेका हुन्छन् हाम्रो विभिन्न मिडियाहरूको।
हजुर,
ती आम निर्भिक तामाङको शुभचिन्तकहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ सर अहिलेको समयमा?
अब त्यो चाहिँ अलिकति म विषय राखिहालौँ है हजुर, चाहन्छु अब यो बोल्ने मौका दिनुभएको बेलामा। अब मेरो वार्डको चाहिँ 8 नम्बर वार्ड पर्छ है, उहाँ धनबहादुर राई हुनुहुन्छ, हजुर धरानको वार्ड अध्यक्ष।
धरानको मेयर। हजुर।
उहाँले चाहिँ सक्दो प्रयास गरिदिनु भएको छ है यो निर्भिक तामाङको लागि।
हजुर,
अब रमेश बस्नेतले पनि तपाईँको यस विषयमा चाहिँ तपाईँको धेरै चासो दिनुभएको छ उहाँले पनि है। त्यसले गर्दाखेरि उहाँहरू अस्ति अब नबोलौँ होला यहाँबाट।
के भन्नुहुन्छ?
अब यस विषयमा अब रमेश बस्नेत सरले चाहिँ अब मैले उहाँले चाहिँ बोलेको मलाई चाहिँ भन्नुभएको छैन है, त्यस विषयमा चाहिँ मलाई थाहा भएन।
हजुर
नभए रमेश बस्नेतसँग चाहिँ उहाँ चाहिँ अब माननीय हुनु भएको कारणले गर्दाखेरि चाहिँ अब जानकारी मैले पाएको छुइनँ, त्यसले गर्दाखेरि अहिले बोलि नहालौँ भन्ने चाहिँ मेरो चाहिँ मनसाय भयो।
हजुर, हस्, यो समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। काठमाडौँदेखि मलाई भेट्नको निम्ति, हामीलाई भेट्नको निम्ति काठमाडौँसम्म आउनु भएको छ तपाईँ धरानदेखि।
हजुर
हाम्रो पनि चाहना छ छिटोभन्दा छिटो निर्भिक तामाङ भेटियोस्। निर्भिक तामाङको खोजीको तपाईँहरूको अभियानमा हामी हरदम तपाईँहरूको साथमा छौँ। यो प्रतिबद्धता जाहेर गरेँ र यो समयको निम्ति पनि मैले यहाँलाई धन्यवाद दिएँ सर।
हजुर, सबै तपाईँहरू मिडियाकर्मीहरूलाई पनि मेरो नमस्कार छ है। जति तपाईँहरूले निर्भिक तामाङको लागि चाहिँ आवाज उठाइदिनुहुन्छ भनेदेखि त्योभन्दा ठुलो चाहिँ गुण चाहिँ केही हुँदैन हजुर। अहिलेको अवस्थामा चाहिँ घर परिवार सबै घरमा रुवाबासी, अब म बाजे भएको नाताले पनि अब यहाँसम्म आएँ है, हजुरहरूलाई कुरा राख्नु पाएँ। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई सबैलाई म नमस्कार गरेर मेरो ठुटी टुकाउन चाहन्छु।
हस्, धन्यवाद सर, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।